Hello guys, welcome to our new video. हैन, आज हाम्रो स्कुलमा हुँदैछ कल्चरल इभेन्ट हैन। यो सबैजना हामी अहिले कल्चरल ड्रेसमा आएका छौँ। म थारू ड्रेसमा, अर्को हुनुहुन्छ
I'm from Brahmin caste. Thank you.
अनि हाम्रो म्याम हुनुहुन्छ हैन चौधरी ड्रेसमा। गाइस, बाँकी अब हामी जानेछौँ जमरा हेर्न, के कस्तो छ पुरै अहिले तपाईँहरूलाई भिडियोमा देखाउँछ हामीहरूले हैन। ल, सबैभन्दा राम्रो मेरो भाषा उहाँ चाहिँ हाम्रो दुलारी म्यामको, त्यो चाहिँ मैले गराएको, त्यो हाम्रो प्रड्युसरले गराएको, अलिक यो चाहिँ सबैले गराएको होइन। यस्तो छ पुरै। हाम्रो मृदङ्गिया सर, सर कुछ कहेको चाहन्छु मोर भिडियोमा।
रोटी खाने कार्यक्रममा फेमस युनिक स्कुलमा दसैँको शुभकामना आदान प्रदान कार्यक्रममा सबैजना सहभागी भइसकेको खातिर सकती बाटी कहे पड़ल
हाम्रो होइन, हाम्रो ज्ञानेन्द्र सर हुनुहुन्छ। बाँकी हाम्रो बनवारी सर पनि एकदम स्पेसलिस्ट, धोती लगाउन एकदम होइन गर्दै हुनुहुन्छ बच्चाहरूलाई होइन, अब तयार गर्दै हुनुहुन्छ हाम्रो सर। त्यसपछि हाम्रो अनिल सर पनि हुनुहुन्छ। अहिले हाम्रो ज्ञानेन्द्र सरको पालो छ। बाँकी हामी दुईजनाको तयार भइसक्यो, हामी दुईजना लगाइसक्यो होइन। हाम्रो पर्वतिया सर।
देख तिम्रो सोल्टिनी जुन जस्तो मुहार, सरर सैसक्यो यो ढुङ्गे मगरा। ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर
हेलो गर है,
हजुर भेटौँ शनिबार।
नमस्कार जी। हेलो।
हजुर मौसम में डन्डुर डन्डुर प्यार बा, गिल्सामा डारू ओ डोनियामा शिकार बा, गिल्सामा डारू ओ डोनियामा शिकार बा। उपस्थित हुइल सक्कु मैगर पहुना हुकन 2082 साल बडा दशैं के ढेर से ढेर शुभकामना बा। नमस्कार सम्मानीय प्रमुख अतिथिज्यू, आदरणीय प्रधानाध्यापकज्यू, शिक्षकज्यूहरू, अभिभावक, दाजुभाइ दिदीबहिनीहरू तथा मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम मेरो तर्फबाट नमस्कार। आजको यस विशेष अवसरमा हाम्रो महान चाड बडा दशैं 2082 को शुभ उपलक्ष्यमा यस फेमस युनिक इङ्ग्लिस मिडियमद्वारा आयोजना गरिएको शिक्षक अभिभावक बीच शुभकामना आदान प्रदान कार्यक्रममा शुभकामना सहित म आजको यस कार्यक्रमको सञ्चालिका दिलमाया थारूको तर्फबाट सबैलाई स्वागत गर्दछु। प्रमुख अतिथिको रूपमा वडा नम्बर 5 को वडा अध्यक्ष ज्यू श्री लाल बहादुर थारूज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
गाइस, हाम्रो होइन फाइनल्ली हाम्रो जुन प्रोग्राम छ सञ्चालन भइसकेको छ अहिले।
त्यसै गरी आजको सभापतिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि यसै विद्यालयका प्रधानाध्यापक श्री चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
न चलतु तव चित्तं पादपद्मान् मुरारे। आयुर्द्रोणसुते।
ल गाइस होइन, हाम्रो जुन हुडुङ्गा नाच थियो, हाम्रो जुन शिक्षकहरूले गरेको प्र्याक्टिस गरेको, त्यो हाम्रो अहिले एकछिनमा सुरु भइरहेछ। हाम्रो जुन डान्स छ त्यसको लागि हाम्रो सरहरू आउँदै हुनुहुन्छ, म्यामहरू पहिल्यै हुनुहुन्छ त्यहाँ, र हामी नाचको लागि गइरहेछौँ। अहिले हाम्रो सुरु हुन्छ शिक्षकहरूको डान्स होइन। त्यही भएर अरू बाँकी म्यामहरूको डान्स पनि छ, बच्चाहरूको डान्स पनि छ, धेरै सबैको डान्सहरू छ। त्यही भएर भिडियोलाई अन्तिमसम्म पक्कै पनि हेर्नु होला, धेरै रमाइलो हुनेछ डान्स
लगावै फुला गेन्डा भएका चोरी।
होइन। ल गाइस, हाम्रो जुन डान्स थियो हुडुङ्गो डान्स, त्यो सकिएको अवस्था छ अहिले। एकदम हामी एकदम पुरै जोसमा छौँ होइन। हाम्रो ज्ञानेन्द्र सर, प्रदीप सर अनि यता म छु होइन। एकदम पुरै गर्मी छ, एकदम गर्मी। ल बाँकी कुरा होइन, डान्स कस्तो लाग्यो हाम्रो हुडुङ्गा डान्स कमेन्ट गर्नु होला। र यो डान्सको पुरै भिडियो चाहिँ होइन यही च्यानलमा आउँछ, टेन्सन नगर्नु होला होइन। सर के भन्नु चाहनुहुन्छ सर हुडुङ्गा डान्सको बारेमा?
केही भन्दैन, म डान्स देखाउने हो अब।
कालो आइरहेछ ब्रो त।
कालो आयो नि केही हुन्न क्या सर, चिलमा।
ल
बाँकी अब होइन,
ओए घर जाने है
बाँकी अब चाहिँ अरू डान्सहरू छ, म्यामहरूको डान्स थुप्रै डान्सहरू छ, सबै डान्सहरू चाहिँ हाम्रो यही च्यानलमा आउँछ। यो आएन भने हाम्रो अर्को 12 बजे च्यानलमा आउँछ।
सर, यो चाहिँ हमाका लगावै फुला गेन्डा भएका चोरी हो,
धन्यवाद
ल
हमाका लगावै।
फेमस टिमलाई।
बाँकी होइन यसरी नै मनोरञ्जन भइरहेको छ।
त्यसै गरी
च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला।
मण्डपको लागि
Full and final, full and chill.
अनि मन्दिरको घन्टी बजाउन नबिर्सनु होला।
वडा नम्बर 5 का वडा अध्यक्षज्यूलाई हार्दिक।
Yes guys होइन, अब हामी लगभग लगभग कार्यक्रमको अन्त्य भइसकेको छ। हाम्रो म्यामहरू नाच्दै हुनुहुन्छ, हाम्रो ज्ञानेन्द्र पनि हुनुहुन्छ, हाम्रो प्रड्युसर पनि यहीँ हुनुहुन्छ, अरू उता बहिनीहरू छन् होइन। हाम्रो प्रड्युसर के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रमको बारेमा?
केही भन्न चाहन्न सर, थाकेछु, छाती दुखिरहेको बेसरी।
त्यस्तै हाम्रो पनि पुरै अब मेरो त होइन अघि नै भ्लग कन्टिन्यू गर्छु भनेको पुरै सास फुलिरहेको छ होइन। दुई तिनवटा गानामा लगातार डान्स गऱ्यो, त्यसपछि होइन त्यस्तो गर्मी छ अहिले। अहिले हामी पनि यहाँ हेर्नु पङ्खाको तल बसिरहेको होइन अफिस रुममा। ज्ञानेन्द्र सर हुनुहुन्छ, ज्ञानेन्द्र सर पनि यसो आज धोती लाउनु पर्थ्यो, अनि हाम्रो उता सर पनि धोती लाउनु पर्थ्यो होइन। पुरै थारू कल्चरमा हामी पुरै थियौँ होइन।
बाँकी डान्स राम्रै भयो। डान्स अब सबै डान्स एउटै दिन आउँदैन, एउटा एउटा दुईवटा दुईवटा गरेर आउँछ होइन प्रत्येक दिन। के छ आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
बवाल थियो, रमाइलो थियो, तर गर्मीले हल्का हानिरहेको थियो टाउकोमा, ढाडमा, नत्र नि अरू चाहिँ बवाल भयो। नाच पनि राम्रै भयो, नाच्न नआए पनि हल्लिदिए, आनन्द लाग्यो।
उहाँ हाम्रो अमृता म्याम अनि हाम्रो मनप्यारी म्याम। अनि म्याम आजको कार्यक्रम कस्तो लाग्यो भन्नु न।
राम्रो छ सर,
म्याम हजुरलाई कस्तो लाग्यो कार्यक्रम?
एकदम झक्कास,
झकास होइन म्यामहरू होइन, प्रतिक्रिया दिएकोमा धेरै धेरै धन्यवाद होइन। युट्युबमा आउँछ, राम्ररी हेरिदिनु होला। हाम्रो डिप्सन भाइ होइन, ल आजको कार्यक्रम कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो लाग्यो? अनि केही के भन्न चाहनुहुन्छ तपाईँ पनि? ल हाम्रो बनवारी सर, ल उहाँ हाम्रो बनवारी सर हुनुहुन्छ होइन। सर आजको कार्यक्रम कस्तो लाग्यो हजुरलाई?
आज धेरै राम्रो लाग्यो।
होइन
आज हामी दसैँको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम गरेका छौँ, दियौँ।
शुभकामना आदान प्रदान। हजुर
हामी धेरै रमाइलो गरिराखेका छौँ।
अझै पनि गीत बजिरहेको छैन सर? ल होइन, अहिले पनि उहाँहरू सबै एकदम इनर्जीमा हुनुहुन्छ होइन। म चाहिँ एकदम लो इनर्जीमा छु। अझै पनि गीतहरू म्यामहरू नाच्दै हुनुहुन्छ होइन, म्यामहरू नाच्दै हुनुहुन्छ। अरू म्यामहरू फोहोर हामीले गर्छौँ भने सफा पनि हामीले गर्नुपर्छ, एउटा सभ्य नागरिकको परिचय दिनुपर्छ होइन। बाँकी आजको यो कार्यक्रमको पोहोर हामीले सफा गर्नुपर्ने छ। यस्तो चोकोपन पुरै धेरै पोहोर छ होइन। हाम्रो होइन कार्यक्रमको विशेष होइन मृदङ्गिया उहाँ हाम्रो अनिल सर। सर कस्तो लाग्यो कार्यक्रम?
आजको कार्यक्रम एकदमै रमाइलो, एकदम रोमाञ्चक, एकदमै रमाइलो भयो, मनोरञ्जन भयो। सबै सर म्यामहरूसँग नाचियो, विद्यार्थी भाइहरूले पनि एकदम राम्रो प्रस्तुति देखाए।
हजुर
र आज हाम्रो यसरी फेमस युनिक इङ्ग्लिस मिडियम स्कुलमा दसैँको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। एकदम रमाइलो भयो साथीहरू।
ल धन्यवाद सर हजुरलाई पनि होइन, हाम्रो लागि यति धेरै समय निकालिदिनु भयो। ल उहाँ हाम्रो दिलमाया म्याम हाम्रो कार्यक्रमको सञ्चालिका होइन। र ल म्याम कस्तो भयो आजको कार्यक्रम?
एकदमै राम्रो भयो आजको कार्यक्रम, सोचे भन्दा पनि एकदमै राम्रो भयो।
ल कस्तो लाग्यो आजको कार्यक्रम त्यो भनिदिनु न।
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो होइन। ल ठिक छ। रामकुमारी म्याम ल होइन त्यो भन्नु न आजको कार्यक्रम कस्तो लाग्यो
बहुत राम्रो लाग्यो।
होइन? केही अप्ठ्यारोहरू थिए त्यस्तो? एकदम गर्मी भयो होइन आज त्यही
एकदम गर्मी, हाय हाय गर्मी भइरहेछ।
होइन। उहाँ म्यामहरू पनि आफ्नो सोलो नृत्य देखाउनु भयो, उहाँ म्यामहरू पनि देखाउनु भयो होइन डान्सहरू।
भइरहेछ। सबैलाई नमस्कार।
आज कस्तो लाग्यो कार्यक्रम?
आज एकदम राम्रो लाग्यो, धेरै रमाइलो भयो।
हामी अब अगाडि
अरू
जे होस् सबै कुरा ठिक ठिकै चल्यो, राम्रो लाग्यो।
ल उहाँ हाम्रो अमृता म्याम हाम्रो स्कुलको कोअर्डिनेटर र हाम्रो कार्यक्रमको संयोजक। ल म्याम कस्तो भयो अनुभव त्यो सुनाइदिनु होला।
धेरै राम्रो लाग्यो आजको दसैँको उपलक्ष्यमा हामी राख्यौँ कार्यक्रम हाम्रो स्कुलमा। धेरै नै राम्रो लाग्यो, धेरै नै राम्रो प्रोग्राम भयो, नाच्यौँ पनि, रमायौँ।
सायद होइन सबैभन्दा धेरै नाचेको उहाँ म्याम हुनुहुन्छ।
सबभन्दा धेरै नाचेको म नै हो।
हजुर हजुर, त्यस्तो हुनु पऱ्यो होइन।
भेरी भेरी गुड।
त्यसपछि बाँकी अरू केही राम्रो लागेको कुराहरू सुनाउनु न
आज सबैभन्दा
अरू त त्यस्तो छैन, राम्रो नै लाग्यो।
होइन। तर आज गर्मी होइन, तर आज गर्मी एकदम बढी थियो।
सुटिङ चलिरहेछ, गर्मीले गर्दा सकिरहेको छैनौँ, त्यही हो।
हजुर आजको कार्यक्रम कस्तो लाग्यो सर? हजुर प्रतिक्रिया पाउनु।
कार्यक्रम चाहिँ एकदमै रमाइलो भयो सर होइन, जे होस् सोचेभन्दा राम्रो भयो।
हजुर
सबै गार्जेनहरू र सबै चिल्ड्रेनहरू पनि आए होइन, एकदमै बेस्ट भयो।
हजुर। अनि बाँकी डान्सहरू कस्तो?
डान्सहरू पनि एकदमै रमाइलो भयो।
हजुर
सबै बच्चाहरूले आफ्नो नृत्य देखाए होइन, अनि पछि अब हामी शिक्षकहरू पनि रमाइलो गऱ्यौँ, नाच्यौँ, एकदम रमाइलो भयो सर।
ल अनि हजुर अब होइन पगेनीज्यू होइन, उहाँको नाम प्रदीप पगेनी। र अहिले थारू कल्चरमा रमाउँदाखेरि कस्तो अनुभव भइरहेछ हजुरलाई?
थारू कल्चरमा रमाएपछि बडा बढ़िया लाग्छ मुझे। त्यही बाटो आज धोती पे लगाइनु पहिलो बार, पहाडी हूँ लेकिन थारू बोल्छु, जाओ एकदम बढ़िया लागल।
हाम्रो फेमस युनिक स्कुलको हाम्रो प्रिन्सिपल सर श्री रामगोपाल थारूज्यू। ल अनि सर आजको कार्यक्रम कस्तो लाग्यो हजुरलाई?
आजको कार्यक्रम स्पेसल बहुत राम्रो लाग्यो। हेर्नुहोस्, किनभने हाम्रा सम्पूर्ण स्टाफ सहित सबै चाहिँ धेरै नाच्यौँ। गर्मी भन्दा पनि जो चाहिँ रोचकले गर्मी पनि चाहिँ महसुस भएन र सम्पूर्ण बालबच्चा विद्यार्थीहरू पनि सहित सबैको प्रतिभा चाहिँ देख्यौँ र सम्पूर्ण अभिभावक सहितको तपाईँको टिका ताला लगाएर पनि आजको दसैँको शुभकामना आदान प्रदान पनि भयो।
हजुर हजुर हजुर, शुभकामना आदान प्रदान। हजुर हजुर।
त्यसकारण हामी धेरै एकदमै सोचेको भन्दा पनि राम्रो भयो भन्ने अनुरोध गरिन्छ।
ल गाइज होइन, अब बाँकी हाम्रो कार्यक्रम भइयो। अब हाम्रो पछाडि तपाईँ देख्न सक्नुहुन्छ सायद हाम्रो स्कुल होइन। बाँकी अब म पनि घरमा हिँडेँ होइन, हाम्रो सर पनि हिँडिसक्नुभएको छ। र आज मेरो लागि एउटा होइन नयाँ कुरा, मैले होइन क्लास 6, 7, 8लाई कलमी गर्न सिकाएको थिएँ र उनीहरू होइन कलमी गरेको थिएँ। तीमध्ये धेरैजनाको सफल भयो र सफल भएको मध्ये शीतल नानुले चाहिँ होइन मेरो लागि कलमी गरेको लिची चाहिँ ल्याइदिएछिन् होइन। त्यसको लागि शीतल नानुलाई पनि धेरै धेरै धन्यवाद होइन। बाँकी कुरा कार्यक्रम कस्तो लाग्यो, भिडियोहरू कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला।